इँटा लाउनेले रोजगारी पायो, बालुवा ल्याउनेले रोजगारी पायो, यस्ता खालको उटपट्याङ जवाफ दिएर नेपाली राजनीतिमा लामो समयसम्म राजनीतिमा हाबी भएका केपी शर्मा ओलीको राजनीति लगो लगो सामाजिक सञ्जाल सारा कुराहरू हेर्दाखेरि निकै नै अहिले दयनीय अवस्थामा छ र पूर्ण रूपले विस्थापित हुने अवस्थामा देखिन्छ।
भूमाफियाहरूलाई चाहिँ यहाँ चलखेल गर्न लगाएर अब यो बन्ने बित्तिकै यो अर्बौँ रुपियाँको लागतमा बनेको टावर भइसकेपछि देशको विकास गर्छु, जनतालाई डेलिभर दिन्छु, जनतालाई राहत दिन्छु, जनताको स्वास्थ्यको लागि केही काम गर्छु, शिक्षाको लागि काम केही गर्छु, रोजगारीको लागि केही काम गर्छु भनेर बनाएको त यो होइन नि। त्यसरी नै गर्ने हो भने त जनतालाई नै हेर्ने हो, जनता नै भगवान हो, जनता नै जनार्दन हो भन्ने हिसाबले दृष्टिकोणले होइन सरकारले, तत्कालीन सरकारले, अब ओलीले बनाउनु भएको हो, ओली बाले, अब उहाँले त्यसरी गर्नुभएको त जनताका त अनेक समस्याहरू थिए नि त, त्यो एकदम पुरा गर्नुपर्ने समस्या त्यो नभएर यहाँ रोजगारी नभएर कति मान्छेहरू विदेशिएका छन् होइन। यी रोजगारी भए त यहीँ बस्थे नि, आफ्नो परिवार छोडेर जानु परेको छ, तातो घाममा खाडी देशमा 50-60 डिग्रीमा काम गर्नु परेको छ। पार्टीलाई फन्ड चाहियो, नेताहरूलाई पनि अब दरबार बनाउनु पर्यो होइन। अब यो एउटा कन्स्ट्रक्सन बनेपछि कैयौँ नेताका दरबार पनि बने होला सँगसँगै।
कि हाम्रो ओलीज्यूले धेरै राम्रो टावर बनाउनु भयो। टावरमा बसेर पुरा दमक के वरिपरि सबैतिर त्यही टावरबाट हेर्ने सक्नुहुन्छ। अर्बौं अर्बौं जुन लगानी गर्नुभयो, यो लगानी जनताको, किसानको, मल कारखाना खोल्दैन चाहिँ किसानको फाइदा हुने थिए, यहाँको जनताको फाइदा हुने थिए। यसले त कोही एउटा सो हावा खाने मात्रै भयो।
दर्शक नमस्कार, म मनोज कुमार सापकोटा। तपाईँहरूमाझ अहिले हामी नेपालकै सबैभन्दा चर्चित झापा दमकको केपी ओली टावर भ्यू टावरमा आएको छु। यो भ्यू टावर बनेपछि नेपालले देशैभरि सयौँको सङ्ख्यामा साना ठुला भ्यू टावरहरू पाएको छ। डाँडै डाँडाले भरिएको हाम्रो देशमा यो भ्यू टावरले अग्रणी भूमिका खेलो। यहाँ करिब करिब 2 अरबसम्म लगानी भएको भन्ने गरिएको छ। एकिन थाहा छैन, कसैले 4 अरब पनि भनेका छन् भने अरबौँ लगानी भयो भन्दाखेरि पछि परिँदैन। तर किन र के को लागि बन्यो भनेर अहिलेसम्म जसले बनाए, जसको यसको श्रेय लिएका छन् तत्कालीन प्रधानमन्त्री केपी ओलीले यसलाई प्रस्ट्याउन सकेका छैनन्। यही टावर बनाएको कारणले उनको राजनीति जीवनै धरापमा पर्यो भन्ने धेरैले निष्कर्ष पनि निकालेको छ। अन्ततगत प्रधानमन्त्रीको कुर्सीमा रहेका केपी शर्मा ओली हेलिकप्टर चढेर भाग्नु परेको अवस्था पनि देखिन्छ। तथापि आजसम्म मैले किन बनाएर, के कारणले बनाएँ र यसलाई अस्पतालमा परिणत गर्ने वा विश्वविद्यालयमा परिणत गर्ने वा सुपर मार्केटमा परिणत गर्ने त्यो छैन। बस बनाए बनाए बनाए, अर्थात् मैले जे गरेँ त्यही ठिक हो भन्ने स्वभावको कारणले नेपालको राजनीति कता जाँदैछ थाहा छैन। आसन्न निर्वाचन निकट रहेको छ, तर भ्यू टावरले आफ्नो सन्देश दिइरहेको छ, हावा खाइरहेको छ। यो हावा खाइरहेको भ्यू टावर अगाडि उभिएर तपाईँहरूलाई म भन्न चाहन्छु, म आज भावुक छु। मैले यति बोल्नको लागि यहाँ 2 घन्टा कुरेको छु, किनभने शब्द नै फुराएको थिएन। हेर्दा यति आकर्षक, यति मनमोहक, यति राम्रो छ यो भ्यू टावर। यो 18 तले भ्यू टावर रहेछ र 18 तले भ्यू टावरमा जेनजी आन्दोलनको बेलामा पाँचौँ तहमा आगो लगाउने प्रयास भएको थियो, तर आगो लागेन। सिङ्गो देश जल्दाखेरि यहाँ पनि जलाउन आएका थिए आन्दोलनकारीहरू, तर यो भ्यू टावर जलेन। अर्थात् आगो नलाग्ने इक्विपमेन्टहरू यहाँ प्रयोग गरिएको रहेछ भन्ने कुरो देखिन्छ। यो मैले वरपर सोधपुछ गरेर भनेको हो, किन बनाइयो होला यो भ्यू टावर। एउटा कुरा के छ भने यो भ्यू टावर बनिसकेपछि अहिले 1.5 वर्ष करिब 2 वर्षदेखि हावा खाइरहेको छ। यो पिच जहाँ हामी बसेको छौँ, यो पिच चाहिँ बनेको भर्खर 1.5 महिना भएको रहेछ। ध्यान दिनुहोस् है, प्रधानमन्त्रीजी तपाईँ 4चोटि प्रधानमन्त्री बन्नुभयो, फेरि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। यस वरपरको जनताले फेरि भोट दिएर एमाले बहुमत ल्याएको खण्डमा तपाईँ फेरि प्रधानमन्त्री नै बन्नुहुन्छ। त्यसपछि के गर्नु छ भन्दा छैन। हामीले केही दिन अगाडि महाकाली सन्धिको कुरा कोट्याउँदाखेरि तत्कालीन नेकपा एमालेमा बहुमत, अल्पमत र बहुमत, अर्थात् महाकाली बेच्दाखेरि एमालेभित्र दुई धार थियो। दुई धार भएपछि अन्तिम सिग्नेचरकर्ताको रूपमा रहेका देवराज घिमिरेलाई यही महाकाली सम्बन्धी प्रश्न सोद्धा उहाँहरू भाग्नुभएको थियो। अहिले भ्यू टावरको प्रश्न सोद्धा पनि सम्भवतः निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भाग्नु नै हुनेछ, किनकि उहाँसँग जवाब छैन। कुनै समय उहाँले भन्नुभएको थियो ट्र्याक्टरले बालुवा ल्यायो, ट्र्याक्टरका ड्राइभरले रोजगारी पायो, होइन, इँटा लाउनेले रोजगारी पायो, बालुवा ल्याउनेले रोजगारी पायो। यस्ता खालको उत्पट्याङ जवाफ दिएर नेपाली राजनीतिमा लामो समयसम्म राजनीतिमा हाबी भएका केपी शर्मा ओलीको राजनीति लगो लगो सामाजिक सञ्जाल सारा कुराहरू हेर्दाखेरि निकै नै अहिले दयनीय अवस्थामा छ र पूर्ण रूपले विस्थापित हुने अवस्थामा देखिन्छ। भुइँ बजारमा आएको छ। तपाईँले बिउ जे रोप्नुभयो नि केपी शर्मा ओलीजी, फल त्यही फल्छ। धतुरो रोपेर धान फल्दैन भन्ने कुरा चाहिँ ढाँटको खेती, झुटको खेती जति गरे पनि सकिँदैन। वरपर यस्तो बन्जर छ, यो घरहरू सबै भर्खर बनिएको र उहाँ निकटका आसेपासे जग्गाका व्यापारीहरूले यस यहाँ दसौँ बिघासम्म जग्गा लिएको भन्ने कुराहरू मैले यहाँ सुनेको छु र वरपर लिएको र त्यसलाई चाहिँ अब जग्गा बेच्ने प्लानिङ गरेर जग्गा बेचेर धनी गर्ने गराउने काममा पनि अब उहाँ लाग्नुभएको भन्ने सुनिन्छ। हामी एकलोटी किन तपाईँको विरोध गरेको छौँ भन्ने कुरा पनि लाग्न सक्ला, तर यो विरोध होइन। राम्रो चाहिँ के गर्नुभयो भनेर खोज्दाखेरि त भेट्दै भेटिँदैन। अनि जबरजस्ती रूपले नेपाली जनतामाथि लादिएर तपाईँहरू राजतन्त्रको होइन विरुद्धमा आन्दोलन गरे भन्नुहुन्छ। तपाईँहरूको तन्त्र त त्योभन्दा 10,000 गुणा वा सयौँ गुणा खराब तन्त्रमा गएछ नि। आज किन जनताले यो विकल्प खोजे? बरु सिंहदरबार जलोस् ठिक छ, सर्वोच्च अदालत जलोस् ठिक छ, संसद भवन जलोस् ठिक छ, तर केपी ओली हामीलाई चाहिएन भन्न थाले नेपाली जनताले। यसका बावजुद पनि अझै पनि रस्सी जल गई पर बल नै गया भन्छ क्या, एउटा हिन्दीमा उखान छ। तपाईँ त्यतातिर जानुभएको थियो। म स्तब्ध छु साँच्चै भन्दाखेरि। यस्तो आकर्षक र मनमोहक यो बिल्डिङ छ, 18 तरे बिल्डिङ। यो सुविधाहरू के के रहेछ यो कल्पनै छोडिदिउँ होइन। यहाँ यो टावर बन्नुभन्दा अगाडि यो बिगाको, यहाँ बिगाको जम्माजमी 30 लाखमा पाइन्थ्यो एक बिगाको भन्दा अहिले चाहिँ यहाँ जग्गाको भाउ बढेर धुरको 4 लाखको धुर भएको छ भन्ने एकजना बाले भन्नुभएको छ। म उहाँको बाइट पनि लिउँला। देश यसरी बर्बाद बनाएका छन् नेपालका नेताहरूले। सनकको भरमा कसैलाई सनक चढ्यो, म उयो पहाडमा गएर भ्यू टावर बनाउँछु, सत्ता आफ्नै छ, शक्ति आफ्नै छ, आफै प्रधानमन्त्री छु, आफ्नै पालिका अध्यक्षहरू छन्, ल बना। जनताको करोडौँ अरबौँ खरबौँ रुपियाँ यसरी झ्वाम्म डुबाइएको छ। यसलाई के बनाउने त? यस क्षेत्रका अस्पतालको पनि दृश्य हामी तपाईँलाई देखाउनेछौँ। अस्पताल हेर्नुभयो भने जीर्ण दयनीय अवस्थामा हुनसक्छ छ। स्कुल, सरकारी स्कुलहरूको अवस्था के छ त्यो पनि हुनसक्छ छ। तर हावा खाएको टावरको लागि अरबौँ रुपियाँ खर्च गरेर देशको सम्पत्ति यसरी दुरुपयोग गरिएको छ सनकको भरमा। एउटा मन्त्री, यातायात मन्त्री भयो, उसलाई सनक चढ्यो, अनि त्यो रातो स्पिड गाडी चढाउने भनेर रातो सडक पोतेको हुन्छ, ती करोडौँ रुपियाँ झ्वाममा हानिदिन्छ। एउटा मन्त्रीलाई सनक चढ्छ, सबै लेख्नको लागि हजारौँ पोलमा सबै लेख्नलाई त्यहाँ करोडौँ रुपियाँ झ्वाममा पार्छ। त्यो सबै फेरि केपी ओलीकै सरकारमा बसेका मन्त्रीहरूले गरेको देखिन्छ। यो पछाडिको टावर पनि जुन छ यो केपी ओलीले नै बनाएको टावर हो। किन सक्यो होला त केपी ओलीको राजनीति? किन कमजोर बन्दैछ केपी ओलीको राजनीति? किन आज उनी फेरि पनि प्रचण्ड वा नेपाली काङ्ग्रेस वा बाँकी नेताहरूसँग हारगुहार गर्दैछन् त भन्दा कारण यही हो साथीहरू। अब भ्यू टावर घुम्न आउनुभएछ, यो सबै सिसा पनि फुटेको छ होइन।
हजुर,
यति ठुलो बिल्डिङ नेपालमा सम्भवतः यो पहिलो बिल्डिङ हुनुपर्छ जस्तो लाग्छ। मैले यस्तो त नेपालमा देखेको थिइनँ। कति आकर्षक मनमोहक छ यो, खासै वरपर त्यति बाक्लो घर पनि देखिँदैन। यो तत्कालीन प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुभएको र बनाइसकेपछि पनि गर्नुभएको, शिलान्यास र उद्घाटन उहाँले नै गर्नुभएको। विरोधीले उहाँको विरोध गरिरहेछन्, उहाँले चाहिँ यसको बचाउ गरिराख्नु भएको छ, नेकपा एमाले बचाउ गरिरहेछ। यो भ्यू टावर बारेमा के भन्न चाहनुहुन्छ?
अब यो भ्यू टावरको बारेमा समग्रमा भन्नुपर्दा देशको समस्या अलग्गै छ। देशमा अब स्वास्थ्य, शिक्षा हैन, अनि त्यसपछि दैनन्दिनको आवश्यक सामग्रीहरू के अरे जनतालाई डेलिभरी दिने कुराहरूको अभाव भएको छ मुलुकमा हैन। त्यस्तो अवस्थामा अब प्राथमिकता स्वास्थ्य शिक्षा हुनुपर्ने हैन, स्वास्थ्य शिक्षा हुनुपर्ने मा अब यत्रो खर्च गरेर, यो धेरै खर्च गरेर यस्तो अनकन्टार ठाउँमा हैन, यस्तो अनकन्टार ठाउँमा यसको उपयोगिता यो कैयौँ वर्षसम्म यो यसै पडिरहन्छ, यो दशौँ वर्षसम्म होला।
पछि 10-15 वर्षपछि यहाँ बस्ती बढ्दै गयो गर्दै गयो, अब यसको आवश्यकता होला र अहिले पनि यसलाई उपयोगी बनाउन सकिन्थ्यो, तर त्यतातिर ध्यान गएन। किन गएन भने उनीहरूको मुख्य मोटिभ, उनीहरूको उद्देश्य चाहिँ के थियो भने अब सरकारमा बसेको छ, बजेट छ, बजेट प्राथमिकताको क्षेत्रमा खर्च गर्ने उनीहरूको योजना छैन। नभएपछि के गर्ने? अब यस्तै यस्तै अनुपयोगी अनुत्पादक चिजहरूमा लगानी गर्ने अनि आफ्ना आसेपासे ठेकेदारहरूलाई फाइदा पुगाइदिने अनि भूमाफियाहरूलाई चाहिँ यहाँ चलखेल गर्न लगाएर अब यो बन्ने बित्तिकै यो अरबौँ रुपियाँको लागतमा बनेको टावर भइसकेपछि अब यहाँको जग्गाको भाउ त अटोमेटिक बढ्ने भयो साइकोलोजिकल्ली पनि। अब
ए भने त भूमाफियाहरूलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले नेपालकै बजेट दुरुपयोग गरेको हुनसक्छ यो?
हो नि, हो नि, हो नि, त्यो भित्री कुरा त त्यही नै हो। भित्री कुरा त देशलाई, देशको विकास गर्छु, जनतालाई डेलिभर दिन्छु, जनतालाई राहत दिन्छु, जनताको स्वास्थ्यको लागि केही काम गर्छु, शिक्षाको लागि काम केही गर्छु, रोजगारीको लागि केही काम गर्छु भनेर बनाएको त यो होइन नि। त्यसरी नै गर्ने हो भने त जनतालाई नै हेर्ने हो, जनता नै भगवान हो, जनता नै जनार्दन हो भन्ने हिसाबले, दृष्टिकोणले होइन, सरकारले, तत्कालीन सरकारले, अब ओलीले बनाउनु भएको यो ओली बाले, अब उहाँले त्यसरी गर्नुभएको त जनताका त अनेक समस्याहरू थिए नि त, त्यो एकदम पुरा गर्नुपर्ने समस्या, त्यो नभएर यहाँ रोजगारी नभएर कति मान्छेहरू विदेशिएका छन् होइन। यी रोजगारी भए त यहीँ बस्थे नि, आफ्नो परिवार छोडेर जानु परेको छ, तातो घाममा खाडी देशमा 50-60 डिग्रीमा काम गर्नु परेको छ होइन। तिनीहरूलाई रोजगारी दिने किसिमको रोजगारीमूलक कुनै कामहरू, रोजगारी सृजना हुने कुनै किसिमको कामहरू यो
त्यतातिर गरेको भए यता ध्यानै जान्थेन नि।
अब त्यही त। अब यो सजिलो हो क्या, सजिलो कसरी हो भने अब पार्टीलाई फन्ड चाहियो, नेताहरूलाई पनि अब दरबार बनाउनु पर्यो होइन। अब यो एउटा कन्स्ट्रक्सन बनेपछि कैयौँ नेताका दरबार पनि बने होला सँगसँगै घुमे।
ए यसमा यति लगानी भयो भने हो, जस्तै 2 अरब 3 अरब 5 अरब अब भनौँ न एउटा लगानी भयो भने हो, त्यसको आधा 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 जति लगानी गर्यो बाँकी झम पारियो भन्न खोज्नुभयो।
अब यो यस हो नि। अब यो बनाउँदै पनि अब यो नेपालमा त होइन त्यही नै छ एउटा त होइन। एक त अब कुनै पनि काम गरो,
एक त भूमाफियासँग कमिसन लिइयो, अनिखेरि यो अनकन्टार ठाउँमा ल्याएर यो बनाइयो।
एउटा त्यताबाट आइहाल्यो कमिसन थुप्रो बनाइयो,
अर्को अरबौँको बजेट छुट्याएपछि त्यसमा कमिसन दरो आउने भयो।
यो दर हो, भूमाफियाबाट पनि आयो, अब यो कन्स्ट्रक्सन ठेकदारहरूबाट पनि आयो। अब ठेकदारकै सरकार जस्तो थियो क्या तिनीहरू, त्यस कारण त ठेकदारहरू हाली मुहाली थिए। जनताको कामभन्दा तिनीहरूकै इन्ट्रेस्ट पुरा गर्ने होइन कामहरू बढी हुन्थ्यो नि त ती के अरे सरकारहरूबाट त भनिन्थ्यो नि त, सबै ठेकदारबाट घेरिएका छन् होइन। अब त्यो के भन्छ त्यो मेडिकल माफियाहरूबाट होइन, यो कन्स्ट्रक्सनको माफियाहरूबाट, शिक्षा माफियाहरूबाट होइन, यी सबै माफिया, अब वैदेशिक रोजगारीका माफियाहरू होइन, माफियाहरू छन्, त्यो भिजिट भिसामा लाने गर्ने के के कुराहरू छन् नि त। यसै त्यसैबाट चलेको सरकार त हो पहिलेका
यो राम्रो गरिदिएको भए यो झापाका जनताले तपाईँको यो गरेर राम्रो गर्नुभयो भनिदिएको भए त काठमाडौँका मेयरले यहाँ आएर जित्ने खालको माहौल बन्दैन थियो होला नि।
हो त
अझै पनि किन त्यो दम्ब नहटेको, किन मै ठिक थिएँ भनेको होला?
होइन। मैले भन्नुपर्दा होइन,
एउटा कुरो, केपी शर्मा ओलीजी स्वयं प्रधानमन्त्री हुनुहुन्थ्यो, यहाँ मैले कसैको पक्ष विपक्ष ल्याएको छैन, देशको कार्यकारी प्रमुख, उहाँ कार्यकारी प्रमुख भएकै बेलामा सिंहदरबार जल्या हो, संसद भवन जल्या हो, जल्ने वातावरण बन्या हो होइन, देशै जल्या हो। जलायो जसुकैले जलाओस्, आरोप उहाँहरूले जसलाई लगाउनु भएको छ ती अपराधीहरूलाई त प्रमाणित भएको खण्डमा कारवाही होला, तर यस्तै खालको अपराध हुन नदिन भनेर तपाईँ कार्यकारी प्रमुख हुनुभएको हो नि त, प्रधानमन्त्री बन्नुभयो। यसको रेस्पोन्सिबिलिटी जलाउने त अपराधी हो, जल्न नदिने चाहिँ गैर जिम्मेवार भएन त भने कि के हो कुरा?
होइन, त्यो त बिल्कुल हो। लोकतन्त्रमा
अनि बालेन रवि जसलाई अहिले आरोप लगाउन खोजिएको छ वा जो जो वास्तविक आरोपी छन् होइन, यो मानेमा चाहिँ म फेरि पनि भन्दैछु, तपाईँ कार्यकारी प्रमुख हुनुहुन्छ, तपाईँको कार्यकालमा देश पूर्ण रूपले जल्यो, तपाईँ आफै हेलिकप्टरमा भागेर जानुभयो, 10-15 दिनपछि तपाईँ आउनुभयो, अब फेरि अर्कोलाई आरोप लगाएर तपाईँ पन्छिन पाउनुहुन्छ त?
पन्छिन मिल्दैन, किनभने म भन्दैछु लोकतन्त्रमा जवाबदेहिता होइन, जनताप्रतिको जवाबदेहिता भन्ने कुरो ठुलो कुरो हुन्छ क्या, नैतिकता भन्ने कुरो ठुलो हुन्छ। यदि जवाबदेहिता छैन, नैतिकता छैन, एउटा संस्कार छैन भने त्यो लोकतन्त्र हानिकारक पनि हुन्छ क्या, धेरै हानिकारक पनि हुन्छ, जनताको पक्षमा हुँदैन त्यस्तो लोकतन्त्र। जब एउटा अहङ्कारबाट होइन, एउटा भनौँ न के अरे गलत नियतबाट, बदनियतबाट होइन सरकार चलाइन्छ, आफ्नाहरूलाई पोस्ने, आफ्ना नजिकका ठेकेदारहरूलाई पोस्ने, माफियाहरूसँग संलग्न भएर साठगाँठ भएर सरकार चलाउने होइन, अनि पैसा चाहिँ निर्वाचनमा लगाएर होइन, निर्वाचनमा मासु भात खुवाएर अनेक कुरा आउँछ नि त। त्यस्ता कुराहरू त्यसरी गरेर निर्वाचन जितिहालिन्छ, फेरि पनि जितिन्छ भनेर त्यसरी लोकतन्त्रको अभ्यास गर्दा, प्र्याक्टिस गर्दाको परिणाम आजको परिणाम हो। अब अर्को पक्षतिर म यसो विचार गर्दा जुन नयाँ शक्ति भनेर अहिले आइरहेको छ होइन, भनौँ पार्टीकै नाम भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, होइन म
अनि उता नयाँ शक्ति नगरौँ अहिले, मैले त्यो प्रसङ्ग मात्रै कोटाएको, अहिले हामी यो प्रसङ्गमा जाने, अर्को प्रसङ्ग फेरि हामी आउँछौँ। अब म तपाईँकहाँ फेरि आउँछु। तपाईँ टावर घुम्न आउनुभएको, यति ठुलो टावर देखेर खुसी हुनुभयो होला नि?
टावर सुन्दै थिएँ कि हाम्रो ओलीज्यूले धेरै राम्रो टावर बनाउनु भयो। टावरमा बसेर पुरा दमक के वरिपरि सबैतिर त्यही टावरबाट हेर्ने सक्नुहुन्छ। त्यही धेरै दिनदेखि सुन्दा सुन्दा म त एउटा सनातनमा लागेकै छु, तर अब म आफ्नो केही दुई शब्द राख्छु। नमस्कार। अब जुन तपाईँ इन्टरभ्यू लिइराख्नु भएको छ, जुन यो टावरमा जति अर्बौँ अर्बौँ जुन लगानी गर्नुभयो, यो लगानी जनताको किसानको लागि एउटा मलको कारखाना खोलिदिने चाहिँ जुन युवा शक्ति हाम्रो भाइ भतिजाले चाहिँ विदेश गइरहेछ, पलायन भइरहेछ, त सुन्नु सुन्नु हो, मल कारखाना खोलिदिने चाहिँ सुन्नु सुन्नु, मल कारखाना खोलिदिने चाहिँ किसानको फाइदा हुने थिए, यहाँको जनताको फाइदा हुने थिए।
ए भने त यो गर्नुको साटो मल कारखाना खोलेको भए त्यो राम्रो हुन्थ्यो। यो यति राम्रो चाहिँ राम्रो भएन, हेर्नु कति ठुलो छ।
यसले त कोही एउटा सो हावा खाने मात्रै भयो, यो बाहेक त अरू केही भएन।
भनेपछि यो बनाएर केपी ओलीले राम्रो गर्नु भएन
सुन्नु, यही पैसा म अर्बौँ अर्बौँ लगाएर एउटा ठुलो जो देश विदेश हाम्रो विद्यार्थी गइरहेछ त्यो त जाने स्थिति थिएन, यही ठाउँमा बनाइदिने चाहिँ जग्गाको पनि मोल पर्ने थिए। जस्तो अहिले 30 लाखको बिघाको जग्गा अहिले 4 लाख 5 लाखको धुरमा बिक्ने भइरहेछ यहाँको आम जनताले भन्नुभयो। त एउटा क्याम्पस पनि राखिदिने चाहिँ त वरिपरि त व्यापारी त बस्न सक्ने थिए। एउटा कम्ती म
भयो यो।
दुर्भोग अब जो भयो ओलीजीको आफ्नो दिमागके अनुसार जो गर्नुभयो राम्रो गर्नुभयो। एउटा हस्पिटल राखिदिने चाहिँ ठुलो हस्पिटल, किन बाहिर जाने इलाज गर्ने, नेताजीहरू पनि यहीँ इलाज गर्दा भइहाल्ने थिए त।
भनेपछि यसलाई हस्पिटल बनाउँदा हुन्छ अब?
अब हुन्छ हुँदैन त अब इन्जिनियरले भन्छ, म त इन्जिनियर होइन, म त एउटा सनातन छु।
तपाईँ के भन्नुहुन्छ?
जो यो गर्नुभएका छ यो सम्पत्तिलाई यो नराम्रो गर्नुभएछ हामीहरूको नजरमा, सारा जनताको नजरमा। यो अहिले जुन मेयर साहेब हाम्रो बालेनजी काठमाडौँबाट यहाँ जो लड्ने आउनुभएको थिए, अहिले यही जनतामा राम्रो सन्देश गइदिन चाहे त्यो 0 पोइन्ट लिएर यहाँबाट जाने थियो, उहीँ फेरि भागेर एकचोटि प्रधानमन्त्री बन्नुभयो, फेरि प्रधानमन्त्री
ए यदि राम्रो गरिदिएको भए यसलाई नेपाली जनताले रुचाइदिएको भए, मन पराइदिएको भए बालन नै हारेर जान्थ्यो।
जाने थिए, हारेर जाने थिए,
तर यो यसलाई यहाँका जनताले मन पराएनन्, यो राज्यको स्रोत साधन सम्पत्ति दुरुपयोग भयो, त्यसकारण यहाँ चाहिँ बालन नै बलियो भयो।
मन पराएन, दुर्भोग भयो, बलियो भइरहेछ अहिले हेर्दैमा। अब भोलिको दिनमा को हुन्छ त भोलि देखा जान्छ। अहिले जता पनि बसमा जाउँ, गाडीमा जाउँ, रिक्सामा जाउँ, जता जाउँ घन्टी घन्टी घन्टी, अहिले आवाज त त्यही छ हरेक ठाउँमा।
साँच्चै हो, यो उहाँको अकर्मण्यताको कारण अरूलाई नेता स्वतःस्फूर्त रूपले नेता मान्दैछन् हो जनताले।
प्लेनमा जाउँ त त्यही घन्टी। नमस्कार, म पनि बिदा भएँ।
कस्तो हो भने जसरी यो अब 46 सालदेखि म्युजिकल चेयर जस्तो तिनै पुराना नेताहरू होइन आलो पालो गर्दै गर्दै शासन गर्दै गए, जनताले एउटा चेन्जेस खोजिरहेको थियो। त्यही माथि उहाँहरूको क्रियाकलाप होइन त्यो लोकतन्त्रको हिसाबले पनि सही ठहराउने खालको नभएको र विकासको प्राथमिकताको आधारमा पनि विकास गर्न नसकेको, जनतासँग नजुडिएको होइन, जनताको सुख दुःख, जनताको चाहना, जनताको आकाङ्क्षा, जनताको आवश्यकताहरूलाई अध्ययन गर्न नसकेको होइन, र अनि आफू पार्टीका नेताहरूले चाहिँ एउटा सिन्डिकेट बनाएर होइन, पार्टीभित्रै र पार्टी पार्टी पनि सिन्डिकेट बनाएर चाहिँ त्यहाँ चाहिँ दलालहरूलाई होइन दलाल पुँजीपतिहरूलाई, अनि त्यसपछि भूमाफिया, अघि नै मैले भने भूमाफियाहरूलाई, अब मेडिकल माफियाहरूलाई, शिक्षाका माफियाहरूलाई गोलबन्द गरेर चाहिँ तिनीहरूकै घेरामा बसेर होइन, उनीहरूका मन्त्री सहयोगीहरू पनि तिनीहरूबाटै चाहिँ बनाएर होइन, त्यसरी जुन शासन गरियो त्यसले गर्दाखेरि उहाँहरू चाहिँ बिस्तारै बिस्तारै जनताबाट कट्दै जानुभयो, जनताबाट अलग हुँदै जानुभयो। जनता एकतर्फ छन्, उनीहरू एकातर्फ छन्, आफ्नो दुनो सोधाउनेतर्फ छन्, आफ्नो मात्रै बनाउने, आफ्नै महल बनाउने, आफ्नै छोराछोरीलाई विदेशमा लगेर पढाउने गर्ने, आफै सम्पन्न हुनेतर्फ लाग्नुभयो। जनताहरू चाहिँ चिडिँदै गए, जनताहरू इरिटेसन हुँदै गयो क्या। झन् ओली
त्यो त देखिन्छ अहिले त्यो आमसभाहरू उनीहरूको सामान्य भेटघाटमा नयाँ शक्तिहरूमा तपाईँको हजारौँ सङ्ख्यामा मान्छेहरू देखिन्छन्। अब पुराना दलहरूले राम्रैसँग व्यवस्थापन गरेर तयारी साथ कार्यक्रम गर्दाखेरि जनता हुँदैनन्। यस्तै यस्तै कारणले जनतामा फ्रस्ट्रेसन आएको।
अब नयाँ नयाँ अब यो पुरानाहरूको भएपछि जनताहरूमा चाहिँ अब यिनीहरूबाट चाहिँ वाक्क दिक्क भएर होइन उम्किने क्या जनताहरू, यहाँबाट चाहिँ उम्किने बाटो खोजिरहेको अवस्थामा म राष्ट्रमा मात्रै भन्दिनँ, बालेनको कुरा मात्रै गर्दिनँ, कुनै पनि एउटा शक्ति चाहिँ आएको भए, त्यसरी जनता सामु आएको भए होइन, अलि दह्रो गरी आएको भए त्यो त्यसले पाउँथ्यो क्या, केही न केही माइलेज भन्छ नि, केही न केही यिनीहरूको रियाक्सनबाट।
अरूको सक्षमताले होइन कि यिनीहरूको असक्षमताले जनताले परिवर्तन खोजे, जसले सम्भावना देखाए त्यता गए।
अब त्यो अब नयाँ नयाँ भनेको पनि केही पुरानो त भइसके होइन।
पक्कै पनि हामी अब बुझेँ पक्कै पनि दाइ म एकछिन पक्कै पनि एकदमै सही भन्नुभएको छ। कुरा यहाँ छ। म अझै पनि यहाँ वरपरको स्थानीयहरू र त्यो जुन अघि हामीले भनेको छौँ वरपरको जग्गाको रेट पहिले के थियो, अहिले के छ, उद्देश्य के हो, जुन किसिमले यहाँ दाइले भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ, यो कुरालाई पनि म उठान गरौँला। हामी वरपर एकचोटि सोध्नेछौँ यहाँका सुरुवातदेखि बसेका मान्छेहरूसँग कुरा के हो त, के शुभ नाम हजुरको, किन होइन?
होइन हजुर, म यो
सुन्नु न सुन्नु, म केही बोल्दिनँ।
मैले अस्ति मैले बोलिदिएकोले गर्दा हजुर
5 वर्ष अगाडि यहाँको वरपरको जग्गा कसरी थियो अरे बिघाको?
30 लाख
30 लाखको बिघा थियो। अब अहिले वरपर
संरचना भएपछि अब कट्ठाको 4 लाखभन्दा उँभै जान्छ।
कट्ठाको कि धुरको?
ए धुरको 4 लाखभन्दा उँधो दिँदैनन्।
नजिकमा दिँदैनन्, पुरै रेट बढेको छ। अनि जग्गा प्लटिङहरू वा जग्गाको व्यापारीहरूको यहाँ राम्रै जमघट छ, के छ?
त्यो चाहिँ अहिले थाहा पाउँदिनँ म। पहिले त थियो जमघट निकै मजाको, अहिले चाहिँ छैन।
ए यो बन्दै गर्दाखेरि जग्गाको व्यापारीहरू निकै थियो यहाँ।
निकै थियो, त्यस पछाडि चाहिँ छैन।
यो टावर बनेर के फाइदा भयो होला?
यो टावर बनेर हामी दुई गरी अलिकति यसो के अरे व्यापार बन्दोबस्त गर्न पाइन्छ, यसो उसो आफ्नो
अलिकति यो दुई घरलाई म यो व्यापार बिजनेस जुन भन्नुहोस् जम्मा दुईवटा सानो सानो स्टल छ, घुमाएर देखाइदिन आग्रह गर्छु, क्लोज गरेर देखाइदिनुहोस्। यो दुईवटा, एउटा यो पसल चल्यो, एउटा उतो पसल चल्यो, यो टावरले चलाएको त्यही होइन त?
त्यति नै छ अहिले। अस्ति चाहिँ तपाईँको यो नभत्किउन्जेल त यहाँदेखिको तपाईँको यो गुम्तीदेखिको परैसम्म राम्रो संरचना भएको थियो। यहाँ घोडा गाडी पनि कुद्थ्यो, मान्छे कति हो कति हो संसारबाट।
मान्छे हेर्न आउँथे, भिड हुन्थ्यो। ओके हुन्छ बुवा। उहाँले छ पहिले जम्मा यो बन्नुभन्दा अगाडि 5 वर्ष अगाडि 30 लाखको कट्ठा थियो अरे यो वरपर, अहिले 4 लाखको धुर छ भनेपछि यो बन्दैदेखिको हुनुहुन्थ्यो होइन? जेनजी आन्दोलनमा हुले आए यहाँ आक्रमण गरे,
ए हुलै आयो नि त
अनि के के प्रयास गरे? सिसाहरू त सबै फोड्या रहेछन्।
सिसाहरू अब सब।
यहाँको सुरक्षा खटिनु भएको दाइ हो उहाँ। उहाँ चाहिँ सुरुदेखि यो निर्माण हुँदैदेखिको उहाँ हुनुहुन्छ वरपर। उहाँसँग कुरा गरौँ। यो हावा खाइरहेको बिल्डिङले के बने जस्तो लाग्छ तपाईँलाई?
हजुर
यो बिल्डिङमा यत्रो हावा खाइरहेछ नि, काम त केही भएको छैन।
हजुर, काम त यसमा अब के अरे अब
अस्पताल खुलेको छ,
अस्पताल खुलेको छैन कि यो विद्यालय खुलेको छैन।
विद्यालय खुलेको छ।
यहाँ कहाँ कहाँबाट मेन हेर्ने मान्छेहरू आउँथ्यो दिनको, मतलब यहाँ हजार मतलब के 300-400 मान्छेहरू आउँथ्यो हेर्नलाई।
ए अनि कसले ठेक्का कसले लिएको थियो?
मतलब ठेकामा होइन कि यो सघन शरीरले चलाएको छ, यो सघन शहरी विकासले चलाएको छ यो।
कसले? सहरी विकासले?
सहरी विकासले कहाँ कहाँबाट आउँथ्यो यो हेर्नलाई, हेर्न आउँथ्यो।
ए दिनमा 300-400 मान्छे हेर्न आउँथ्यो।
अनि यो तोडफोड गरेर के फाइदा भयो त नि?
ए
अब यो यसमा के हो, एउटा के अरे हाम्रो
अनि के छ, यो आगजनी पनि गर्ने प्रयास गरेका थिए,
गरेको छ नि त। यो 5 तलामा आगो लगायो, यता आगो लगायो, केही राखेको छैन।
अनि
यहाँ हाम्रो सुरक्षा गार्डहरूको ओढ्ना दसना सिरक सबै केही राखेन, बाँकी जलायो।
जलायो।
जेनजी आन्दोलनमा।
जेएनजी आन्दोलनले।
तर प्रायः देशैभरिको संरचना जल्यो, यहाँ चाहिँ तपाईँले भने जस्तो पाँचौँ तला पनि जलेको आगोको केही पनि देखिँदैन।
होइन, त्यो एउटा रुम छ क्या, त्यो हाम्रो यो बेचारा अब विदेशबाट अब डोरी के अरे ल्याएको थियो, अनि यो 12 कार्टुन त्यो के अरे सिलिकन थियो, अनि त्यसको डोरीहरू थियो 1-1.5 लाखको, त्यो सबै जलाएछ नि त, यो
अनि जे होस् कोसिस गर्यो तर जलेन।
जलेन।
हस्, धेरै धेरै धन्यवाद।